सो ठिकै छ, हामी सुरु गरौँ है त। सो आजको हाम्रो टपिक रहेको छ ओओपी है, अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ छ है त। सो कसैलाई केही आइडिया छ ओओपी भनेको के हो है? ओओपी भनेको के बुझ्नुभएको छ? कसैलाई त्यो आइडिया छ भने सेयर गर्नु है त। अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ भन्छ नि, त्यो भनेको के हो है? जे बुझ्नुभएको छ त्यो सेयर गर्दा भयो है त।
प्रोग्रामिङलाई रियल वर्ल्डको अब्जेक्टमा इम्प्लिमेन्ट गर्ने।
प्रोग्रामिङलाई रियल वर्ल्डको अब्जेक्टमा इम्प्लिमेन्ट गर्ने। अब उहाँले यो भन्नुभयो। अरूले केही छ? अरूको धारणा केही छ what is object oriented प्रोग्रामिङमा? So यो ओओपी चाहिँ किन एकदम इम्पोर्टेन्ट हो भन्दाखेरि तपाईँको जस्तो जाभा स्क्रिप्टको यदि ब्याकग्राउन्डबाट कोही हुनुहुन्छ भने यहाँनिर त्यति साह्रो यो कुरा युज गरेको देख्नुहुन्न है त। ओओपी प्याराडिममा है तपाईँको फङ्सनल एप्रोच हुन्छ। बढी तपाईँको ज्याङ्गोतिर जानुभयो भने चाहिँ तपाईँलाई ओओपी चाहिन्छ है त। सो हामीसँग के हुन्छ भन्दाखेरि हामीसँग कोड लेख्ने दुईवटा एप्रोच हुन्छ है त। अनि एउटा एप्रोच भनेको चाहिँ हाम्रो फङ्सनल एप्रोच भयो है, जुनमा चाहिँ के गरिन्छ भन्दाखेरि तपाईँलाई कुनै पिस अफ कोड लेख्न मन छ, कुनै लजिक लेख्न मन छ भने चाहिँ त्यो चाहिँ हामी फङ्सन बनाएर गर्छौँ है त। जस्तो अस्ति हामीले हेरेको थियौँ है, कसैले मलाई के सोध्यो भन्दाखेरि एड गर्ने केही कोड लेख भन्नु है त पाइथनमा। सो यो कुरा चाहिँ हामीले कसरी हेरेको थियौँ भन्दाखेरि हामीले लाइक यसरी गरेको थियो है त। सो यो भनेको चाहिँ तपाईँको एउटा फङ्सन भयो। अनि तपाईँले कहीँनिर यदि कोड यस्तो तरिकाले लेखेको देख्नुभयो भने चाहिँ यो चाहिँ फङ्सनल एप्रोचमा गयो है त। र यही कुरा चाहिँ अब अर्को एप्रोचबाट पनि गर्न सकिन्छ है त। त्यो भनेको चाहिँ क्लास बनाएर। अनि त्यस्तो एप्रोच जुन हाम्रो क्लास बनाएर गरिन्छ त्यो चाहिँ हाम्रो ओओपीको क्याटेगोरीमा आउँछ है त। र तपाईँलाई अब यस्तोबाट गर्दा पनि हुन्छ, ओओपीबाटै किन गर्ने भन्ने पनि क्वेसन आउँछ है त। र त्यसको एन्सर भनेको चाहिँ के हो भन्दाखेरि मानौँ तपाईँ एउटा के प्रोजेक्ट गर्दै हुनुहुन्छ त एक्स भन्ने, अनि भोलि पर्सि गएर तपाईँको साथीहरू पनि त्यो प्रोजेक्टमा एड भयो है। एउटा प्रोजेक्ट छ, तपाईँको साथीहरू चाहिँ 15 जना त्यो प्रोजेक्टमा छन् है त। अनि त्यो बेला यदि तपाईँको प्रोजेक्ट चाहिँ फङ्सनल एप्रोच, फङ्सनको थ्रुबाट तपाईँले कुनै पनि कोड एक्जिक्युट गरिरहनु भएको थियो भने चाहिँ अब के हुन्छ भन्दाखेरि तपाईँको साथीलाई चाहिँ त्यो कुरा पक्कन एकदम गाह्रो हुन्छ है त। पक्कन भन्नाले तपाईँको त्यो कुरा हेर्न, तपाईँको कोड एसेस गर्न, रन गर्न उसलाई अलिकति गाह्रै हुन्छ है त। अब तपाईँको त्यो कुरा यदि ओओपी प्याराडिममा र ओओपीको कन्भेन्सनमा बसेर गरेको भए त्यो कुरा तपाईँको एकदम स्केलेबल हुन्छ है त। स्केलेबल भनेको चाहिँ पछि गएर तपाईँले कुनै फिचरहरू हाल्नु पऱ्यो भने अब एक्स छ तपाईँको, मानौँ प्रोजेक्ट एक्स छ, तपाईँले एक्स प्लस वान भन्ने केही फिचर हाल्न खोज्नुभयो भने त्यो केसमा तपाईँको ओओपीमा गरेको कोड छ भने त्यो तपाईँको एकदम फिजिबल हुन्छ है त। लाइक त्यो कुरा छ है त। र तपाईँको अब योबाट गर्दा पनि हुन्छ, ओओपीबाट पनि गर्दा हुन्छ है त। र हामी चाहिँ आज के पढ्ने हो भन्दाखेरि अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ भनेको के हो है त पाइथनमा। अब पाइथनमा भन्दा पनि जम्मै प्राय हुन्छ है त। सो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ भनेको के हो, अघि हाम्रो विपिन सरले भन्नुभयो है त, जहाँनिर चाहिँ हाम्रो जम्मै कुरालाई चाहिँ एज अ अब्जेक्ट ट्रिट गरिन्छ भन्नुभयो। उहाँले यो भन्नुभएको थियो है त। र तपाईँको यो भनेको पनि त्यही हो है त, जस्ट ओओपी भनेको चाहिँ एउटा प्याराडिम हो है त, एउटा कन्भेन्सन हो है, कोड कसरी लेख्ने भनेर है त। अनि यसको इम्प्लिमेन्टेसन भनेको चाहिँ तपाईँको क्लासहरू मेथडहरू देख्नुहुन्छ नि, त्यो इम्प्लिमेन्टेसन भयो। र तपाईँको ओओपीभित्र के हुन्छ भन्दाखेरि तपाईँको यसको प्रिन्सिपल्सहरू हुन्छ है त। कसैले मलाई भन्न सक्नुहुन्छ प्रिन्सिपल्स एक दुईवटा के के थाहा छ तपाईँलाई ओओपीको प्रिन्सिपल?
यो कुरा एकछिन प्र्याक्टिकलमा पनि आइहाल्छ, थ्योरी अलिकति हेरौँ है त।
Inheritance, polymorphism,
inheritance, पोलिमर्फिजम, नेक्स्ट के छ हाम्रो?
इन्क्याप्सुलेसन,
इन्क्याप्सुलेसन, अझै हाम्रो अझै बाँकी छ। गेस गरौँ है त, गेस गरौँ के छ अब लास्ट। क्लास सब्जेक्ट अझै नै त्यो प्रिन्सिपलमा आएन। अब प्रिन्सिपलमा तपाईँको इनहेरिटेन्स छ, अब पोलिमर्फिजम, इन्क्याप्सुलेसन, अझै एउटा छ है त।
एब्स्ट्र्याक्सन।
एब्स्ट्र्याक्सन है त हाम्रो। सो यो कुराहरू भनेको चाहिँ तपाईँको फङ्सनल एप्रोचमा चाहिँ एकदम गाह्रो हुन्छ कि यस्तो बनाउन। सो यो कुराहरू चाहिँ अब हामी के गरिन्छ भन्दाखेरि प्र्याक्टिकली गरिन्छ है त। र हामी के गरौँ भन्दाखेरि एउटा इक्जाम्पल दिउँ है। जस्तो मलाई कसैले के गर्यो भन्दाखेरि एड गर्ने कोड लेख भन्नु है त, दुईवटा नम्बर। अनि हाम्रो एउटा एप्रोच भनेको के थियो, फङ्सनल एप्रोच यसरी थियो है त। र यही कुरा चाहिँ अब ओपीको भाषामा कसरी लेख्ने है त, त्यो हामी हेरौँ है यहाँनिर। सो म के गरेँ भन्दाखेरि यहाँ एउटा नयाँ फाइल बनाएँ मैले, day5.py। So के गरौँ त, लाइक सुरुमा के लेख्ने थाहा छ कसैलाई? मलाई क्लास बनाउन मन छ है त यहाँनिर।
क्लास लेख्ने, किवर्ड क्लास युज गर्ने।
क्लास लेख्ने अनि के लेख्ने हाम्रो?
अब्जेक्टको नेम होला सायद।
क्लासको नेम भयो। लाइक मान्नु मेरो के भयो, क्यालकुलेसन भन्ने मैले, हाम्रो के क्लास नेम भयो। र हाम्रो यो जिएसमा यस्तो हुन्छ, तपाईँको यहाँनिर भनेको चाहिँ यो भयो। अब क्लासभित्र हाम्रो के के हुन्छ कसैले भन्न सक्नुहुन्छ? लाइक ट्राई गरौँ है, त्यो चाहिँ टु वे गरौँ है।
मेथड हुन्छ अनि
लाइक मेथड भन्नुभयो है त। अब मेथड भनेको के बुझ्नुभएको छ? ट्राई गरौँ है त। मेथड भनेको के बुझ्नुभएको छ? रङ भयो भने हुन्छ है त, ट्राई चाहिँ गर्नु पऱ्यो।
फङ्सन्स।
फङ्सन्स र फङ्सन्स भनेको चाहिँ के हो त? फेरि हामीले फङ्सन्स भनेको जस्तो हेरेको छ है, तर फङ्सन मेथड भनेको फङ्सन हो, बट कस्तो फङ्सन हो?
बिहेभियर। बिहेभियर।
बिहेभियर। अझै एक्ज्याक्ट खोज्दैछु है त। मलाई हाम्रो यो पनि एउटा फङ्सन भयो नि त। मानौँ मैले डेभ एड गरेँ, लाइक यो पनि त एउटा फङ्सन भयो नि त, बट यसलाई हामीले मेथड किन भएनौँ त?
क्लासभित्रको फङ्सन्सलाई मात्रै भन्छ मेथड।
लाइक त्यो कुरा चाहिँ नोट गर्नुपर्छ है तपाईँले। अब त्यस्तो फङ्सन जुन चाहिँ हाम्रो क्लासभित्र छ है त, त्यसको स्कोपमा छ भने चाहिँ क्लासको स्कोपमा चाहिँ अब त्यसलाई हामीले मेथड्स भनिन्छ है त। त्यो बाहिरको कुरालाई चाहिँ हामीलाई फङ्सनै भनिन्छ। अब मैले यही कुरा यहाँबाट कट गरेर मैले यहाँ यसरी हालेँ है त। र यहाँ के गरिदिउँ भन्दाखेरि हाम्रो यो इन्डेन्टेसन अलिकति बिग्रियो, यो के भयो मेरो मेथड भयो है त। किन भन्दाखेरि यो क्लासको स्कोपमा छ है त, क्यालकुलेसन भन्ने क्लासको है। र मेरो एउटा एड भन्ने मेथड छ, क्लास नेम मेरो के छ, क्यालकुलेसन भन्ने छ है त। सो अब कतिले चाहिँ अब कन्स्ट्रक्टर भन्ने पनि कुरा पढ्नु भएको छ होला है। अहिले म ठ्याक्क कन्स्ट्रक्टरमा गइनँ है त। अहिले मेरो गोल भनेको चाहिँ के छ भन्दाखेरि मलाई जुन कुरा चाहिँ यो थियो हाम्रो अगाडि फङ्सनल एप्रोचमा यसरी एड गर्ने कुरा, like return A plus B भनौँ है त, डाइनामिक यहाँबाट प्यारामिटर लिउँ। जुन मेरो यो कुरा चाहिँ मलाई यही चाहिँ अब क्लास बेसमा कसरी गर्ने हामी हेरौँ है त। मेरो फङ्सन बेस भयो। अब कसैलाई यो युज गर्न मन छ भने कसरी गर्थ्यो भन्दाखेरि जस्तै हामीले हेर्छौँ यसरी एड 1, 2 गऱ्यो, उसले यहाँ रिजल्ट भन्ने कति होल्ड गर्यो है त। अनि प्रिन्ट के गर्थ्यो, रिजल्ट गर्यो। यसरी चाहिँ यो कुरा हाम्रो यहाँनिर रन गर्न सकिन्थ्यो है त। अब त्यो कुरा चाहिँ हामी अब ओपी बेस्ड एप्रोचमा हेरौँ कसरी गर्न सकिन्छ है त।
र मैले एउटा मेथड बनाएँ त एड भन्ने, तपाईँले होभर गरेर यहाँ देख्नु पनि हुन्छ। र हामीले यहाँ के गरौँ भन्दाखेरि दुईवटा प्यारामिटर हाम्रो एक्सेप्ट गरौँ है त यो मेथडमा। सो एउटा के गरौँ भन्दाखेरि यहाँनिर ए भनौँ, अर्को बी भनौँ। र त्यो कुरा भयो। उसले के गरेको छ, रिटर्न अब एमा जति आउँछ त्यो प्लस बीमा जति आउँछ त्यो जोड अनि रिटर्न गर भनेको छ है त। है त्यो कुरा भयो मेरो। अब नेक्स्ट कुरा मैले के गर्नु पर्यो, अहिले म क्लासभन्दा बाहिर आएँ, मलाई यो क्लासलाई के गर्नुपर्ने हुन्छ, इन्स्टेन्सिएसन गर्नुपर्ने हुन्छ है त। क्लासबाट अब्जेक्ट बनाउनुपर्छ। सब यो क्लास भनेको के हो बुझौँ है त हामी यहाँ आएर। अनि घरको नक्सा भन्ने है त। सो हामी एउटा इक्जाम्पल हेरौँ है, ठ्याक्क बुझिहालिन्छ है त क्लास भनेको के, अब्जेक्ट भनेको के भन्ने कुरा। अलिक राम्रो नक्सा हेरौँ ल, केही हेरिदिउँ है त। हाम्रो कहाँ छ open image new tab. So class भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको एउटा ब्लु प्रिन्ट हो है त, एउटा स्केलेटन जस्तो है। तपाईँको यहाँ नक्सा देख्नुभएको छ, एउटा क्लास जस्तो भयो है त, घरको क्लास भयो, घरको नक्सा भयो। अब कोही मान्छे आयो है त, मानौँ मेरो तिनजना साथी छ है त, एउटा बब छ, एउटा म छु, अर्को प्राञ्जल छ है त। बबले के भन्यो भन्दाखेरि मलाई घर बनाउन छ भन्नु है त। र मैले उसलाई के गरेँ भन्दाखेरि यहाँ एउटा हामीसँग क्लास छ, यो क्लास युज गरेर चाहिँ घर बनाऊ भन्ने है त। उसले के गर्यो, यो क्लास युज गरेर चाहिँ घर बनायो। उसले जुन घर बनायो त्यसलाई चाहिँ हामी के भनिन्छ, अब्जेक्ट भनिन्छ है। टेक्निकल भाषामा कुरा गर्दाखेरि त्यसलाई चाहिँ क्लास इन्स्ट्यान्सिएसन गरेको भन्छ है त। क्लासलाई इन्स्ट्यान्सिएसन गर्यो भने चाहिँ अब्जेक्ट बन्छ। अब घरेलु भाषामा भन्दाखेरि चाहिँ क्लासलाई इन्स्ट्यान्सिएसन गर्यो भने चाहिँ, नक्सालाई इन्स्ट्यान्सिएसन गर्यो भने चाहिँ उसको के भयो, एक कपी घर बन्यो है त यही नक्साबाट। मेरो साथी के आयो भन्दाखेरि प्राञ्जल आयो है। अब प्राञ्जललाई पनि घर बनाउनु मन लाग्यो है त। उसले पनि म यही नक्सा युज गर्छु भने यही क्लास, उसले पनि अर्को एक कपी बनाउनु पायो त्यसको घर। जति पनि मान्छे आउँछ अब जम्मै मान्छेले चाहिँ यही क्लास युज गरेर, यही नक्सा युज गरेर चाहिँ आफ्नो एक एक कपी घरहरू चाहिँ बनाउँदै जान सक्छन् है त। र यहाँ चाहिँ फाइदा पनि अब के छ भन्दाखेरि मानौँ बबलाई चाहिँ यो कार राख्ने यो पार्किङ चाहिरहेछ, बट प्राञ्जललाई चाहिँ यो कुरा चाहिएको छैन है त, उसलाई मन परेन यो कुरा है। सो के पनि पावर हुन्छ भन्दाखेरि तपाईँको ओपी बेसमा चाहिँ बबको लागि चाहिँ उसले यो इन्क्लुड गर्न पायो, प्राञ्जलले चाहिँ यो कुरा चाहिँ एक्सक्लुड गर्न पायो है त। लाइक आफ्नो फ्लेक्सिबिलिटी हुन्छ है त, यहाँनिर के कुरा हाल्ने के कुरा नहाल्ने भनेर है। अब कसैले आएर यहाँनिर अर्को मान्छेले पनि यही नक्सा युज गरेर चाहिँ म यहाँ अर्को रुम हाल्छु भन्नु है त, उसले त्यो पनि उसले हाल्न पायो है, त्यो इनहेरिट गरेर। त्यसको म एकछिनमा इक्जाम्पल आउँछ है त। घर जे छ जम्मै कुरा त इनहेरिट गर्ने, बट एडिसनलमा चाहिँ अर्को नयाँ कुरा हालिदिने है त, त्यो कुरा छ है त। सो क्लास भनेको चाहिँ हाम्रो एउटा के रहेछ, ब्लु प्रिन्ट रहेछ है त, जुनबाट चाहिँ मल्टिपल अब्जेक्ट्सहरू बन्न मिल्छ। अब्जेक्ट्स भनेको हाम्रो घरहरू है त, नक्साबाट मल्टिपल घरहरू चाहिँ बन्न सक्छ है त। सो यहाँ मैले के गरेँ भन्दाखेरि एउटा क्यालकुलेसन भन्ने क्लास बनाएँ, यो भन्नाले मेरो नक्सा बन्यो है त। अब म के गर्न पाउँछु भन्दाखेरि योबाट मैले अब एक्चुअली यसको एउटा घरको एक कपी बनाउन पाउँछु है त। कुनै नाम दिँदा भयो, मैले क्यालकुलेटर भन्दै मेरो नाम। अनि मैले के गर्नुपर्ने हुन्छ, यो नक्साबाट मैले अब यसलाई चाहिँ घर बनाउनु पर्ने हुन्छ भन्नाले यो क्लासबाट अब्जेक्ट। सो त्यो गर्नु चाहिँ हामी के गर्छौँ, यसरी क्यालकुलेसन भनेर यसरी गरिदिने है त। यसलाई के भन्छ, इन्स्ट्यान्सिएसन गरेको भन्छ टेक्निकल भाषामा। र तपाईँको ओओपी भन्ने कुरा जम्मैमा सेम हुन्छ है त, कन्सेप्टहरू चाहिँ, जस्ट तपाईँको सिन्ट्याक्स मात्रै डिफर गर्छ। त्यही कुरा तपाईँको जिएसमा भएको भए यहाँ अगाडि के हुन्थ्यो, न्यू भनेको देख्नुहुन्छ है त्यस्तो कहाँ जिएसमा। जस्ट तपाईँको कन्सेप्ट चाहिँ अलमोस्ट सेम हो जम्मैको है, जस्ट तपाईँको सिन्ट्याक्स मात्रै चाहिँ डिफर गर्छ है त। सो मैले के गरेँ भन्दाखेरि यो क्लास युज गरेर चाहिँ एक कपी एउटा घर जस्तो बनाएँ त एउटा यसको, त्यसलाई मैले यसमा होल्ड गरेको छु। अब मानौँ मेरो घरमा चाहिँ मेरो क्लासमा चाहिँ नक्सामा चाहिँ यो यो फिचरहरू छ है त, स्विमिङ पुल छ, के के छ है त। अहिले फिलहाल मेरो एड भन्ने छ। अब मलाई चाहिँ अब मेरो घरमा यहाँ आइसक्यो त्यो एक कपी, म चाहिँ यहाँ के गर्न पाउँछु भन्दाखेरि त्यो कुरा यसरी चलाउन पाउँछु है त। उसले मेरो के गरेको छ, दुईवटा कुरा लिइरहेको छ है। मैले 1, 2 भने एडमा उसले मलाई रिटर्न गरिरहेछ भनेपछि यसले मलाई फालिदिरहेछ यहाँबाट। रिटर्न भन्ने कुरा हामीले हेरेको छ। अब यसले मैले पक्रेर चाहिँ अब केहीमा होल्ड गर्नु पऱ्यो है त। जस्तो मैले यहाँनिर रिजल्ट 2 भने है, यसले मेरो त्यो जोडेर फालिदिएको छ, मैले पक्रेर चाहिँ यसमा राखेँ। यसलाई म के गरौँ भन्दाखेरि प्रिन्टलाई रिजल्ट 2 भन्ने चाहिँ हामी प्रिन्ट गरौँ है त। र यहाँनिर हेर्नुभयो भने एउटा तपाईँको मिस्टेक आइरहेछ है। र मलाई कसैले भन्नु कि किन आयो है त। यदि कसैले ओपी कलेजमा बुझ्नु भएको छ भने यो कुरा क्याच गर्न सक्नुहुन्छ है त। अब यहाँनिर हेर्नु, यसले के भनेको छ भन्दाखेरि हामीले चाहिँ दुईवटा आर्गुमेन्ट प्रोभाइड, बुझ्यो के भनेको छ, टेक्स्ट टु आर्गुमेन्ट भनेको छ। यहाँनिर दुईवटा लियो भनेको छ, बट हामीले यहाँ तिनवटा दियो भनेको छ है त। र तपाईँले कोडमा हेर्नुभयो भने तिनवटा छैन है त। उसले दुईवटा प्यारामिटर एक्सेप्ट गरेको छ, एउटा ए र बी भन्ने। मैले त्यसलाई फुलफिल गर्न चाहिँ मैले दुइटै दिएको छु, एउटा यो एउटा ए भन्नेमा 1, बी भन्नेमा 2 दिएको छु है त यहाँनिर है। सो कसैलाई डिटेक्ट गर्न सक्नुहुन्छ मैले के मिस गरेँ? मैले एउटा एकदम इम्पोर्टेन्ट कुरा मिस गरेँ है त। यहाँ हेर्नु है त, तपाईँलाई यो कुरा तपाईँ कतिले यहाँ कलेजमा हाम्रो पढ्नु भएको छ यो कसले ओपी पढ्दै हुनुहुन्छ एकचोटि ह्यान्ड रेज गर्नु त। कलेजमा जाभामा अरू अरूमा सी सार्प जुनमा भए पनि अब एकजना मात्रै हुनुहुँदो रहेछ है त, ठिकै छ। सो मैले यहाँ के मिस गरेँ भन्दाखेरि सेल्फ भन्ने कुरा मिस गरेँ है त। दुईजना हुनुहुन्छ। सेल्फ भनेको चाहिँ तपाईँको यो इन्स्ट्यान्स है त, यो क्लासको है। तपाईँले यो कुरा चाहिँ जम्मै मेथडमा फर्स्टमा प्रोभाइड गर्नु पऱ्यो त, फर्स्टमै। अनि त्यहाँ पछाडि तपाईँले के के लिने त्यो कुरा यसरी हाल्दै जाँदा भयो है। सो यो कुरा अझै एकछिनमा बुझिन्छ। सो यसरी चाहिँ हामीले यो फङ्सनल एप्रोचलाई चाहिँ के गरेको थियौँ, अब क्लास बेस्ड एप्रोचमा लान सक्यौँ। र अब यहाँ मानौँ मेरो अर्को साथीले क्यालकुलेटर बनाउन खोज्छ है त। उसलाई जस्ट के गर्नु पऱ्यो भन्दाखेरि बबको क्यालकुलेटर भने मैले जस्ट उसले चाहिँ अब त्यो माथिकोबाट एक कपी बनायो त्यसरी, त्यो नक्साबाट घर बनायो जस्तै एउटा घर यो भयो, अर्को घर यो भयो है त। उसले यो कुराको बनाउनु पायो। अनि बबलाई चाहिँ लाग्यो कि म चाहिँ यहाँनिर एड मात्र होइन सब्ट्र्याक्ट पनि हाल्न मन छ मलाई भन्नु भने उसले आफ्नो घरमा त्यो कुरा हाल्न पाउँछ है त। त्यसमा म एकछिनमा आउँछु है त त्यो इनहेरिटेन्समा। सो यसरी चाहिँ हामीले एउटा दुईवटा यसको फङ्सनल एप्रोचको कोडलाई चाहिँ क्लास बेस्ड एप्रोचमा चाहिँ लान सक्यो है त। सो यो कुरा छ। अब मानौँ कसैलाई चाहिँ के गर्न मन लाग्यो भन्दाखेरि केही कुरा अलरेडी छ बट त्यसमा केही म अझै एडिसन गर्न मन लाग्यो है त। सो त्यसको लागि चाहिँ हामीले अब के जान्नुपर्छ भन्दाखेरि इनहेरिटेन्स भन्ने यो प्रिन्सिपल जान्नुपर्छ है त। सो एउटा इक्जाम्पल हेरौँ। मानौँ यहाँनिर के छ भन्दाखेरि मैले एउटा के बनाइदिएँ भन्दाखेरि एनिमलको लागि चाहिँ मैले एउटा नक्सा जस्तो बनाइदिएँ है त, क्लास एनिमल भन्ने। सो अब कसैले चाहिँ के गर्यो भन्दाखेरि यो एनिमल युज गरेर चाहिँ उसले बर्डहरू बनाउन खोज्यो है त। र एनिमलको के के हुन्छ फिचर भन्दाखेरि एनिमलको के हुन्छ, स्लिप गर्न सक्छ, खान सक्छ है त। एनिमलको स्लिप गर्न सक्छ, खान सक्छ है त। अब कोही मान्छेले के गर्यो भन्दाखेरि यो युज गरेर चाहिँ उसले आफ्नो एउटा बनायो है त, घर जस्तो मानौँ आफ्नै एउटा बनायो है अब्जेक्ट। अनि उसले चाहिँ बर्ड बनाउन खोज्यो है त। उसले सुरुमा गर्दाखेरि एनिमल आयो, बट उसलाई चाहिँ के मन छ भन्दाखेरि चाहिँ बर्डको फिचर पनि यहाँ हुनु पऱ्यो भन्ने लाग्यो है त उसलाई। स्लिप र इट भन्ने त हाम्रो एनिमलमा छ, उसलाई त अब फ्लाइ भन्ने चाहियो है त। फ्लाइ भन्ने कुरा हाम्रो बर्डको हुन्छ। सो उसले के गर्न पायो भन्दाखेरि यो एनिमलको चाहिँ जे जे कुरा छ जम्मै उसले इनहेरिट गर्न पायो। किन भन्दाखेरि बर्डको पनि यो कुरा हुन्छ है त, बर्ड पनि खान्छ पनि सुत्छ पनि है त। सो उसले के गर्यो भन्दाखेरि जम्मै कुरा तान्यो आफूमा र एडिसन चाहिँ के गरिदियो भन्दाखेरि चाहिँ आफ्नो मेथड गरिदियो है त, फ्लाइ भनेर है। सो इनहेरिटेन्स भनेको चाहिँ जस्ट तपाईँभन्दा माथिको सबभन्दा प्यारेन्ट क्लास, सुपर क्लास जुन छ है त, टप क्लास, त्योबाट चाहिँ तपाईँले त्यसको प्रोपर्टीहरू मेथडहरू चाहिँ तान्न सक्नुहुन्छ है त। जस्तो एउटाले मेरो बर्ड भनेको चाहिँ यसको एनिमलको चाहिँ स्लिप र इट तान्यो अनि फ्लाइ चाहिँ आफूले हाल्यो है त। लाइक बर्डले के पनि गर्न सक्थ्यो भन्दाखेरि आफूले पनि बनाउन सक्थ्यो नि त्यसरी, स्लिप भन्ने आफ्नो आफ्नै बनाउँथ्यो, इट भन्ने पनि आफै बनाउँथ्यो है त। बट यसरी के भयो भन्दाखेरि कोड रिपिटेसन भयो है त।
यो कुरा अलरेडी कसैले बनाएर माथि छोडिदिएको छ भने फेरि किन आफूले हान्ने भन्ने कुरा हो नि त। सो उसले चाहिँ अब के गर्छ भन्दाखेरि यो आफूले नहानेर चाहिँ इनहेरिट गर्छ है त। जोसँग यो कुराहरू चाहिँ प्रोपर्टीहरू उसले त्यहाँबाट चाहिँ इनहेरिट गर्छ अनि के थप्नु पर्ने त्यो मात्रै थप्छ है त। सो यो कुरा भयो है। सो यसको एउटा इक्जाम्पल हेरौँ है त प्र्याक्टिकल यही कुराको एउटा इनहेरिटेन्सको। सो के को गरौँ भन्दाखेरि मानौँ यसकै गरिदिउँ है त। सो म के गर्छु भन्दाखेरि एउटा क्लास बनाउँछु है त। मैले के गरेँ एनिमल भनेर भने र म तपाईँलाई यहाँनिर एउटा वेर्ड सिन्ट्याक्स देखाउँछु है त। म के गरौँ भन्दाखेरि यहाँ सेल्फ डट यो कतिले मान्छे यिनीहरू तर्सिन्छन् है त यो कुरा, यो देख्ने बित्तिकै यो इनिट भन्ने देख्ने बित्तिकै यसमा म एकछिनमा आउँछु है त। सो कसैले एकचोटि गेस गर्दै गरौँ है त के हो भनेर। यदि तपाईँले ओपी कलेजमा पढ्नु भएको छ भने तपाईँलाई थाहा छ है त के हो भनेर, बट त्यहाँ सिन्ट्याक्स अर्कै हुन्छ है जाभाहरूमा चाहिँ। एनिमल के हुनसक्छ भन्दाखेरि इट गर्छ र हामीलाई के छ योदेखि मैले भनेको थिएँ हामीलाई सेल्फ चाहिन्छ है, यहाँनिर जहिले पनि हाल्नु पऱ्यो। के गरौँ प्रिन्ट I can it भनिदिउँ है त। अनि एनिमल के पनि गर्न सक्छ भन्दाखेरि स्लिप पनि गर्न सक्छ, सेल्फ हाल्नु पऱ्यो यहाँनिर। प्रिन्ट के गरौँ भन्दाखेरि I can sleep गरिदिउँ। सो यो कुरा भयो। अब कसैलाई चाहिँ के गर्न मन लाग्यो भन्दाखेरि डग बनाउन मन लाग्यो है त, है लाइक कसैलाई एउटालाई डग बनाउन मन लाग्यो, अर्कोलाई चाहिँ भनौँ क्याट केही बनाउन मन छ है त। सो उसले अब के गर्न सक्थ्यो भन्दाखेरि एउटा वे भनेको चाहिँ यसरी आफूले क्लास डग बनाउने, अनि हाम्रो के छ लाइक तपाईँको अलमोस्ट जम्मै कुरा कपी गर्ने है त। फेरि एउटा वे भनेको चाहिँ हाम्रो यो थियो है। एकछिनमा मेरो मोनिटरमा पावर गयो जस्तो छ, 2 मिनट है त। सो कसैले मलाई भन्नु कि त्यो init underscore underscore init भन्ने छ नि त्यहाँनिर, त्यो तपाईँलाई थाहा छ है त्यो कुरा, कसैले कलेजमा पढ्नु भएको छ त्यो कुरा तपाईँले लाइक त्यो के हो एकचोटि भन्नु है त मलाई, गेस गर्नु। त्यो underscore underscore double under हाम्रो अन्डर स्कोर इनिट छ नि, त्यो एकचोटि गेस गरौँ है त कसैले त्यो कुरा भनेको के हो भनेर। सो त्यो कुरा भनेको चाहिँ लाइक कन्स्ट्रक्टर हो है त, त्यसलाई हामीले कन्स्ट्रक्टर भनिन्छ। एकछिनमा म त्यसमा आउँछु त्यसको काम के हो भनेर। सो यहाँ गएर हेरौँ है त हामी। सो मानौँ कसैले चाहिँ अब डग भन्ने क्लास बनाउन खोज्यो है त उसले। सो उसले के गर्न सक्थ्यो भन्दाखेरि एउटा वे भनेको चाहिँ आफूले म्यानुअल्ली जम्मै कुरा फेरि यसरी रिपिट गर्ने है त, अन्डर स्कोर इनिट यसरी उसले के गर्न सक्थ्यो भन्दाखेरि जम्मै कुरा चाहिँ अब फेरि आफ्नो बर्डको लागि पनि हुन्छ भनेर चाहिँ यसरी उसले रिपिट गर्न सक्थ्यो है त। सो एउटा वे भनेको चाहिँ मानौँ कसैले चाहिँ डग बनाउन खोज्यो है त। सो उसले के गर्न सक्थ्यो भन्दाखेरि यसरी आफूले रिपिट गर्न सक्थ्यो। अनि फेरि अर्कोले के गर्न खोज्यो भन्दाखेरि क्याट बनाउन खोज्यो है त। यसरी उसले पनि फेरि के गर्थ्यो भन्दाखेरि यसरी रिपिट गर्थ्यो है त। र यहाँनिर के भयो भन्दाखेरि तपाईँको एउटै कुरा चाहिँ डुप्लिकेसी भइरहेछ है, रिपिटेसन भइरहेछ। सो यो गर्नुभन्दा बेटर एप्रोच भनेको चाहिँ के हो भन्दाखेरि एउटा चाहिँ सुपर प्यारेन्ट क्लास बनाइदिने है त। जस्तो हामीले के गर्यौँ यहाँनिर बनाइदिउँ यो कुरा है, यो एनिमल भन्ने लाइक यहाँनिर छ यो एनिमल भन्ने कुरा, यो चाहिँ के भयो एउटा प्यारेन्ट क्लास भयो है। अब नेक्स्ट टाइम कसैले डग बनाउन खोजे पनि क्याट बनाउन खोजे पनि जम्मै कुरा तपाईँको एनिमलमा आउँछ जस्ट एक दुईवटा कुरा मात्रै उनीहरूमा डिफर हुने हो नि त। सो के गर्न पायो भन्दाखेरि अब यहाँनिर चाहिँ उसले जम्मै कुरा फेरि हान्नुभन्दा त्यो एनिमलबाटै तानेको चाहिँ बेटर हुन्छ है त। अनि त्यो कुरालाई चाहिँ हामीले इनहेरिटेन्स भन्छ है त। इनहेरिट गरेको, तानेको, कहाँबाट तान्ने भन्दाखेरि एनिमलबाट तान्ने यसरी। अब के गर्यो भन्दाखेरि अब डगले चाहिँ एनिमलको के के छ त मेथड्सहरू, प्रोपर्टीहरू के के छ जम्मै कुरा चाहिँ उसले अब एसेस भयो, उसले तान्यो है त। अब उसलाई अब एडिसन के कुरा चाहिँ चाहियो त्यो मात्र उसले हाल्न पायो। जस्तो डगमा के हुन्छ, बार्क भन्ने क्यापेसिटी हुन्छ, उसले चाहिँ बार्क भनेर यसरी हालिदिन सक्यो है त। यति मात्र गर्नु पर्यो उसले, अरू जम्मै कुरा भनेको उसले माथिबाट तानिरहेको छ है त एनिमलबाट। जस्तो यहाँ गएर हेऱ्यौँ भने अब म के गर्न मन छ भन्दाखेरि मलाई एउटा डग बनाउन मन छ है त। मानौँ मैले एउटा डग बनाएँ त त्यो क्लासबाट, एक कपी मैले निकालेँ, इन्स्ट्यान्सिएसन गरेँ। त्यो यो गरेपछि के भयो, मेरो यो नक्साबाट एक कपी मेरो डग बन्यो है त। मसँग डगको अब यो मेथडहरू एसेस गर्न मन छ भने म के गर्छु, लाइक यो डग वान डट तपाईँको यहाँ अप्सन आयो है त। र यहाँनिर अब तपाईँको एउटा अचम्मको कुरा छ है त। लाइक मैले डग वान भनेर डगलाई इन्स्ट्यान्सिएसन गरेँ है त। डगभित्र मेरो के छ भन्दाखेरि बार्क भन्ने मात्र छ है मेथड। बट मैले जब यहाँनिर डट हानेँ, डग वान डट, मसँग के आयो, बार्क आयो, इट आयो, स्लिप आयो है त। यो दुईवटा कुरा कहाँबाट आयो भन्दाखेरि यो कुरा भनेको चाहिँ अघि मैले भने तपाईँको डगले चाहिँ एनिमलको मेथड्सहरू, प्रोपर्टीहरू इनहेरिट गर्न सक्छ है त्यस्तो हाल्यो भने। अनि यही प्रिन्सिपललाई चाहिँ हामीले इनहेरिटेन्स भन्छ। सो उसले अब के गर्यो भन्दाखेरि एनिमलको के के थियो त मेथडहरू, एउटा इट भन्ने थियो, स्लिप भन्ने थियो, उसले यो कुरा पनि तान हो है त यहाँनिर डगमा। सो अब उसँग के भयो, यो इट र स्लिप पनि भयो अनि बार्क भन्ने पनि भयो है त। सो यहाँनिर अब उयो गएर उसले अब जे पनि हाल्न भयो है त, लाइक माथिको कुराहरू पनि। मानौँ हामी के गरौँ भन्दाखेरि बार्क भनेर यसरी हानिदिउँ है त। यसलाई रन पनि गरौँ हामी। सो हाम्रो यहाँ के मागिरहेको छ भन्दाखेरि डगमा चाहिँ एनिमल एकचोटि के गरिदिउँ भन्दाखेरि यहाँ चाहिँ जर्मन सेफर्ड हान्यौँ यहाँ, I can bark भनेर आयो। सो यहाँनिर तपाईँलाई कन्फ्युजन आउँछ यो कुरा चाहिँ, लाइक यो कुरालाई अब यो कुरा बुझौँ है के हो भनेर। सो कसले कन्स्ट्रक्टर भनेको के बुझ्नुभएको छ, कसैले एकचोटि भन्नु त मलाई, यो भनेको कन्स्ट्रक्टर हो है त। लाइक कसैले कन्स्ट्रक्टर भनेको के आइडिया छ एकचोटि मलाई सेयर गर्नु है।
कन्स्ट्रक्टर भनेको एउटा त्यस्तो मेथड हो जुन चाहिँ क्लास क्रिएट भए पछाडि आफै कल हुन्छ।
क्लास क्रिएट भएपछि, क्लास त हाम्रो सुरुमै क्रिएट हुन्छ,
अब्जेक्ट क्रिएट भएपछि। अब्जेक्ट क्रिएट भएपछि।
अब्जेक्ट क्रिएट भएपछि हुन्छ। अनि त्यो तपाईँको कहाँनिर युज केस हुन्छ भन्नु त, प्रायः के को लागि युज गरिन्छ? तपाईँलाई उयो कन्स्ट्रक्टर, प्यारामिटराइज कन्स्ट्रक्टर भनेको के हो नलेज छ हजुरलाई?
प्यारामिटराइज कन्स्ट्रक्टर भनेको प्यारामिटर पास भयो।
जुनमा चाहिँ प्यारामिटर एक्सेप्ट गरिरहेको छ है त, त्यसलाई हामीले प्यारामिटराइज कन्स्ट्रक्टर भनिन्छ। त्यो कुरा छ। सो यहाँनिर तपाईँको जुन युनिट भन्ने कुरा देख्नुहुन्छ नि, यो चाहिँ तपाईँको यसरी लेखिन्छ है त पाइथनमा चाहिँ कन्स्ट्रक्टरको कोड। अनि यहाँ मैले के गरेँ भन्दाखेरि सेल्फ भन्ने कुरा हामीले जहिले पनि सुरुमा लेख्नु पऱ्यो, अनि प्यारामिटरमा चाहिँ नेम भन्ने एक्सेप्ट गरेको छु है त। त्यो नेम भन्नेमा मेरो के आइरहेछ भन्दाखेरि जर्मन सेफर्ड आइरहेछ, अनि त्यो गरेर चाहिँ सेल्फ डट नेममा चाहिँ सेट भइरहेछ। अब यो सेल्फ डट नेम भनेको चाहिँ तपाईँको यो इन्स्ट्यान्सको चाहिँ एट्रिब्युट हो है त। अब सो मैले फेरि क्वेसन गरेँ त, एट्रिब्युट भनेको के हो मलाई कसैले भन्नु है, केही थाहा छ भने? ओपीमा एट्रिब्युट भन्छ नि,
प्रपर्टिज।
प्रोपर्टिज र एट्रिब्युटमा के सेम हो र यो? लाइक उहाँले प्रोपर्टिज भनेर भन्नुभयो, प्रोपर्टिज र एट्रिब्युट लाइक डिफ्रेन्ट हो कि के हो? सो भनौँ है त, लाइक प्रोपर्टिज एट्रिब्युट भन्ने कुरा हुँदा हुँदै प्रोपर्टिज भन्ने किन आउँछ भन्ने पनि कुरा हो नि त। अलरेडी एट्रिब्युट छ भने प्रोपर्टिज किन निकाल्ने त्यो वर्ड भन्ने कुरा पनि आउँछ।
प्रपर्टिजलाई सेट र गेट गर्न मिल्छ होला मेबी।
प्रोपर्टिजलाई सेट र गेट गर्न मिल्छ भन्नुभएको छ। सो म तपाईँलाई त्यो भन्छु है त यहाँनिर के हो भनेर। सो हामी के गरौँ भन्दाखेरि फेरि हाम्रो यतापट्टि पावर आएको छ, मैले जस्ट स्क्रिन सेयर गरेँ है त फेरि। सो यहाँ हेरौँ है त, लाइक यो कुरा बुझ्न तपाईँले के बुझेको हुनु पर्यो भन्दाखेरि एट्रिब्युट भन्ने कुरा बुझेको हुनु पर्यो है त। र तपाईँको कस्तो हुन्छ भन्दाखेरि अरू ल्याङ्ग्वेजबाट यतिको यहाँ आउनुभएको छ भने चाहिँ त्यहाँनिर कसरी एट्रिब्युट डिफाइन गरेको हुन्छ भन्दाखेरि जाभाहरूमा चाहिँ यसरी स्ट्रिङ नेम भनेको हुन्छ है त माथि है, जिएसमा चाहिँ नेम मात्र भनेको हुन्छ। अनि हामी के गर्छौँ भन्दाखेरि this dot name is equal to चाहिँ यो आएको नेम भन्छौँ है त। यहाँ पनि त्यही कुरा हो, बट तपाईँले माथि यसरी डिफाइन गराउनु पर्दैन है त। उसले यो इन्स्टेन्सभरि आफै डिटेक्ट गर्छ, त्यो कुरा चाहिँ आफै लिन्छ। सो उसले चाहिँ अब नेम भन्ने यो इन्स्ट्यान्ट प्लेटको चाहिँ एट्रिब्युटमा चाहिँ जे भ्यालु आइरहेछ उताबाट त्यो हालिदिरहेको छ है त। लाइक यहाँबाट जर्मन सेपार्ड भन्ने आएको छ, यो कुरा चाहिँ उसले चाहिँ त्यो नेम भन्नेमा हाल्यो यसरी। र यो कुरा यहाँ हेरौँ पनि है त। लाइक मैले डग भन्ने क्लासलाई चाहिँ के गरेँ भन्दाखेरि इन्स्टान्सिएसन गर्न खोजेँ है त। अनि त्यहाँ मैले के पास गरेको छु भन्दाखेरि जर्मन सेपार्ड भन्ने पास गरिरहेको छु है त। सो यो कुराले मेरो के कल गर्छ भन्दाखेरि यहाँ आयो है त डग भन्नेमा, डग भन्नेले हाम्रो एनिमललाई इनहेरिट गरिरहेछ। उसले के गर्यो, एनिमलको कन्स्ट्रक्टरलाई कल गर है त यहाँनिर। त्यो भनेको यो हो। जस्तो मैले यहाँ गएर के गर्छु भन्दाखेरि एउटा प्रुफ गर्न चाहिँ print animal constructor is call भने है त। अनि यहाँ मैले नेम पनि लग गर्छु आएको। लाइक यसरी फेरि रन गरौँ हामी। लगमा के आयो भन्दाखेरि मेरो एनिमल कन्स्ट्रक्टर is call भन्यो। सो यो कतिखेर कल भयो भन्दाखेरि जब पनि कसैले यसरी क्लासलाई इन्स्ट्यान्सिएसन गर्छ अब त्यसको कन्स्ट्रक्टर चाहिँ कल हुन्छ है त। यो केसमा यसको हुनुपर्थ्यो, बट यसको कन्स्ट्रक्टर यहाँ छैन है त अहिले। सो यसले हाम्रो एनिमल भन्नेबाट इनहेरिट गरेको छ, उसले एनिमलको लागि कल गर्यो यहाँ। अनि एनिमलकोमा कल गर्दा उसले के मागिरहेको थियो भन्दाखेरि चाहिँ कन्स्ट्रक्टरमा चाहिँ उसले नेम भन्ने कुरा मागिरहेछ। सो हामीले नेम भन्ने कुरा यहाँ प्रोभाइड गर्नु पर्यो है त। लाइक मैले यो प्रोभाइड यहाँ गरिनँ भने के हुन्छ, इरर आयो है त मेरो। किन भन्दाखेरि नेम भन्नेमा लाइक डग भन्नेमा चाहिँ त्यो कन्स्ट्रक्टरमा चाहिँ हाम्रो के गरेको छ, एउटा प्यारामिटर उसले एक्सेप्ट गरिरहेको छ यहाँनिर नेम भन्ने। सो हामीले के गर्नु पऱ्यो, यहाँनिर नेम पठाउनु पऱ्यो एउटा। अनि उसले यो नेम यहाँनिर लियो है त, जर्मन सेपार्ड भन्ने मेरो यहाँनिर आयो। अनि उसले के गर्यो भन्दाखेरि यो इन्स्ट्यान्स भरिको चाहिँ एउटा उसले नेम भन्ने एट्रिब्युट एउटा क्लासभित्रको भ्यारिएबल है त, त्यसलाई हामीले के भन्छ, एट्रिब्युट भनिन्छ। लाइक उसले नेम भन्नेमा चाहिँ त्यो लगेर हालिदियो है त। अब के गर्न पायो भन्दाखेरि यो कुरामा यो आएर बस्यो यो नेम भन्ने। अब अरू मेथडहरूले चाहिँ त्यो कुरा एक्सेस गर्न पाउँछ है त। मैले यहाँनिर गएर चाहिँ प्रिन्ट सेल्फ डट नेम गरेँ है त। कसैले इट भन्ने मेथड इन्भोक गर्यो भने चाहिँ मेरो के हुन्छ, एउटा भनेको यो प्रिन्ट हुन्छ, अर्को आयो can it भन्ने हुन्छ। सो मैले यहाँ गएर के गर्छु भन्दाखेरि डग वान डट it भने है त यसरी। ल एउटा मेरो के आयो यहाँनिर जर्मन सेपार्ड भन्ने आयो है त। यो भनेको कहाँबाट आएको, यहाँबाट आएको है त। र यो कुरा चाहिँ मेरो जतिखेर पनि आउँछ त्यो प्रिन्ट, किन भन्दाखेरि मैले यो लक गरिरहेको छु यहाँनिर। अनि यो कुरा चाहिँ मेरो इच टाइम रन गर्दा इन्भोक हुन्छ है त। किन भन्दाखेरि मेरो इच टाइम चाहिँ क्लास इन्स्ट्यान्सिएसन भइरहेछ। सो यो चाहिँ हाम्रो के भयो, एउटा एट्रिब्युट भयो है त। यो कुरा तपाईँको यहाँनिर अलिकति सिन्ट्याक्स तपाईँको कस्तो अर्कै खालको सिन्ट्याक्स देखिन्छ है त यहाँनिर। किन भन्दाखेरि यो कुरा तपाईँले आफै डिफाइन गर्नुपर्छ है त प्रायमा चाहिँ अरू ल्याङ्ग्वेजहरूमा, बट यहाँ तपाईँको गर्नु पर्दैन। सेल्फ डट भन्ने भित्र तपाईँले के के हाल्ने थियो, अब्जेक्ट सेल्फ भन्ने एउटा अब्जेक्ट हो, यो भित्र के के की हाल्ने, एउटा यो कीमा यो भ्यालु हालेको यसरी। तपाईँलाई अब अझै अरू लिएर यहाँनिर हाल्न मन छ भने त्यो पनि हाल्न सकिन्छ है त, त्यो इन्स्टेन्स भरि। अब त्यस्तै गरी मैले यहाँ के पनि गर्न पाएँ भन्दाखेरि अब अरू अरू डग डट it भन्न पाएँ, डग डट स्लिप भन्न पनि पाएँ, एभ्री कुरा भन्न पाएँ है त। यो मेरो डग वानको लागि भयो। अब त्यस्तै गरी कसैले डग टू बनाउन खोज्यो भने उसले के गर्नु पर्यो, डग टू फेरि एक कपी उसले बनायो। हाम्रो यहाँनिर के मागिरहेको छ, उसले नेम मागिरहेको छ। अब डग टूको नेम हेरेर हान्नु है त, लाइक यसरी हान्ने। अब यो चाहिँ हाम्रो के भयो, अर्को डग टू भयो। अब यहाँनिर पनि उसले सेम कुरा चाहिँ यसरी इन्भोक गर्न पायो है त मेथडहरू। र यो कुराहरू हामीले भर्खर जे गऱ्यौँ यो भनेको चाहिँ हाम्रो के हो, इनहेरिटेन्सको इक्जाम्पल हो है त।
त्यो सेल्फको सट्टामा अरू हाल्न मिल्दैन सर?
तपाईँको सेल्फै हाल्नु पऱ्यो है त यहाँ चाहिँ।
त्यो किवर्डै हो।
तपाईँ किवर्डै हुन्छ। लाइक तपाईँले पाइथनको कोडहरू हेर्नु होइन, तपाईँले यही देख्नुहुन्छ है जम्मैमा। यसरी चाहिँ बुझिन्छ है त। लाइक तपाईँले कसरी बुझ्यो भन्दाखेरि सेल्फ भनेको चाहिँ तपाईँको यो इन्स्ट्यान्स चाहिँ क्लासभित्रको स्कोप, आफूभित्रैमा चाहिँ एउटा नेम बनाएर चाहिँ त्यसमा चाहिँ स्टोर गर भन है त। सेल्फ भनेको चाहिँ तपाईँको एक्स त्यो के छ हाम्रो सेल्फ एक्सप्लेनेटरी छ है त यहाँनिर। सो यो कुरा चाहिँ तपाईँले अब यहाँनिर सेल्फ भनेपछि के भयो तपाईँको यो सेल्फ भयो है त, यो क्लासभित्र यति भयो सेल्फ भनेको चाहिँ यतिभित्र चाहिँ एउटा कुनै नेम भन्ने किमा चाहिँ यो लगेर हालिदियो भनौँ। सो यो कुरा छ र यो इक्जाम्पल भनेको चाहिँ हाम्रो इनहेरिटेन्सको इक्जाम्पल भयो है त। डग भन्नेले चाहिँ हाम्रो एनिमलबाट चाहिँ यो दुईवटा मेथड चाहिँ के गरिरहेछ, इनहेरिट गरिरहेछ है त, उसले तानिरहेछ। अब त्यस्तै गरी हाम्रो अब नेक्स्ट प्रिन्सिपल भनेको चाहिँ के छ भन्दाखेरि इन्क्याप्सुलेसन भन्ने छ है त। र कसैले मलाई भन्नु है त इन्क्याप्सुलेसन भनेको के हो है? इन्क्याप्सुलेसन भन्ने कुरा छ अनि एब्स्ट्राक्सन भन्ने चाहिँ दुइटामा प्रायः कन्फ्युजन हुन्छ है त मान्छे। तपाईँले अहिले मलाई के भन्नु पऱ्यो भन्दाखेरि इन्क्याप्सुलेसन भनेको के भन्नु पऱ्यो है त। अब एउटा हामी इन्क्याप्सुलेसन हेरौँ है, ट्राई गरौँ है, त्यो भनेको के हो हाम्रो। कसैलाई नलेज छ इन्क्याप्सुलेसन भनेको के हो?
लाइक मेथड अनि क्लासहरू अरू अरू कुराहरू नि एकै ठाउँमा ऱ्याप हुन्छ नि।
मेथड्स अरू क्लासहरू एकै ठाउँमा हुन्छ। ठिकै छ, केही छ अरू?
डिफ्रेन्ट जस्तो क्लासेसहरू।
हजुर,
Bundling of data and methods in one package.
Bundling like यहाँ हेरौँ है त हाम्रो इन्क्याप्सुलेसन भनेको अझै अरूलाई पनि केही छ अझै भन्ने भन्दा भयो है। लाइक जम्मैको एन्सर लिउँ अनि जम्मैकोबाट चाहिँ यो एन्सर बनाउन खोजौँ है त। मान्छेलाई प्रायः कन्फ्युजन भनेको चाहिँ दुईटामा हुन्छ है त, एउटा इन्क्याप्सुलेसन र एब्स्ट्राक्सन। तपाईँको सुन्दाखेरि उस्तै सुनिन्छ है त, बट तपाईँको इन्क्याप्सुलेसन भनेको चाहिँ डेटा हाइडिङ भयो है, केही कुरा लुकाउनु पर्यो, तपाईँको अरू कुरालाई एसेस दिन मन लागेन है त। मानौँ तपाईँसँग केही सामान छ, त्यो सामान चाहिँ अरूले हेर्न पाउनु भएन, त्यो भनेको चाहिँ हाम्रो केमा आयो, इन्क्याप्सुलेसनमा आयो, त्यो लुकाउने कुरा, त्यो प्रोसेस, त्यो प्रिन्सिपल। अनि एब्स्ट्राक्सन भनेको चाहिँ डिटेल हाइडिङ भयो है त। तपाईँको यो भनेको चाहिँ डाटा हाइडिङ भयो, यो भनेको चाहिँ डिटेल हाइडिङ भयो। डिटेल हाइडिङ भन्नाले कस्तो भन्दाखेरि यसको इक्जाम्पल हामी हेर्छौँ है त। अब अहिले हामी इन्क्याप्सुलेसनको हेरौँ। अब तपाईँ गाडी कुदाउँदै हुनुहुन्छ है त, अब एउटा कमन युजरलाई के हुन्छ, गाडी कुदाउँछ, उसले गाडीमा छिर्छ, गाडी कुदाउँछ है त। उसलाई गाडीभित्र इन्जिनमा के भइरहेछ त्यो कुराको सरोकार हुँदैन है त। सायद त्यो इक्जाम्पल भनेको चाहिँ हाम्रो एब्स्ट्राक्सनको इक्जाम्पल भयो। भित्र के भइरहेछ उसलाई सरोकार छैन है त, उसले जस्ट माथिबाट चाहिँ त्यो कुदाउन पाउनु पर्यो। जस्तो तपाईँले फ्रिजमा पानी हाल्नुहुन्छ, पानी चिसो हुनु पर्यो तपाईँलाई कि तातो हुनु पर्यो। तपाईँलाई भित्रभित्र त्यो ग्यासहरू कताबाट कता गइरहेछ, कताबाट वा त्यो फ्लो भइरहेछ, त्यो कुरा तपाईँलाई सरोकारै छैन है त। त्यो चाहिँ तपाईँबाट लुकाइरहेछ है त, कमन युजरको पर्सपेक्टिभबाट है। त्यो कुरा भनेको तपाईँको एब्स्ट्राक्सनमा आयो। इन्क्याप्सुलेसन भनेको चाहिँ तपाईँको एउटा स्पेसिफिक डेटा लुकाउने कुरा है त। जस्तो यहाँ हेरौँ, मलाई चाहिँ के गर्न मन लाग्यो भन्दाखेरि लाइक इन्क्याप्सुलेसनको इक्जाम्पल हेरौँ है त। मैले यहाँनिर गएर के गर्न पाइरहेको छ भन्दाखेरि के गरौँ भन्दा मैले लाइक प्रिन्ट डग वानभित्र हाम्रो के छ, एउटा एट्रिब्युट नेम भन्ने छ, त्यसलाई मैले एसेस गरेँ है त। र अघि मलाई एकजनाले यहाँ अघि भन्नुभएको थियो है त, एट्रिब्युट र प्रोपर्टिज भनेको के हो भनेर। सो यहाँ हेरौँ है त, यो भनेको एट्रिब्युट भयो त। इन्स्ट्यान्स क्लासभित्र यदि कुनै भेरिएबल डिक्लेयर भएको छ भने त्यसलाई एट्रिब्युट भनिन्छ है त। अनि त्यो भेरिएबल चाहिँ त्यो क्लास बाहिर कहाँनिर यसरी कल गरिरहेछ भने कसैले, यसलाई चाहिँ प्रोपर्टिज भनिन्छ है। ठ्याक्क तपाईँले कसरी बुझ्ने भन्दाखेरि तपाईँको फङ्सनको जुन त्यो प्यारामिटर र आर्गुमेन्ट भन्ने कुरा हुन्छ नि, यदि केही कुरा एक्सेप्ट गरिरहेछ भने त्यसलाई हामी प्यारामिटर भन्छ त्यो फङ्सनमा। त्यस्तै गरी कसैले त्यो डेटा चाहिँ पठाइरहेछ भने बाहिरबाट त्यसलाई चाहिँ हामीले आर्गुमेन्ट्स भनिन्छ है त। सो यहाँ पनि तपाईँको त्यही हो है, लाइक नेम भन्ने कुरा तपाईँले यहाँबाट यदि इन्भोक गर्नुभयो भने यो हाम्रो प्रोपर्टी भयो है त। बट यही कुरा चाहिँ तपाईँको यहाँभित्र के भयो भन्दाखेरि एट्रिब्युट भयो है त। यो तपाईँको स्कोपमा म्याटर गर्यो है त, कहाँनिरबाट तपाईँले यो कुरा चाहिँ भनिरहनु भएको छ भनेर है।
सो मैले जस्तै यहाँनिर प्रिन्टमा डग वान डट नेम गरेँ भने मलाई के आउँछ, जर्मन सेपर्ड भन्ने आयो यहाँ। यो लग हामी हटाइदिउँ है त अहिले फिलहाल है। अब मानौँ मलाई चाहिँ कोही मान्छेलाई चाहिँ यो नेम भन्ने कुरा चाहिँ एसेस गर्न दिन मन छैन त्यत्तिकै, मलाई चाहिँ यो कुरा चाहिँ उसको पर्सपेक्टिभमा हाइड गर्नुपर्ने छ, लुकाउनु पर्ने छ। त्यो कुरा भनेको चाहिँ मेरो इन्क्याप्सुलेसनमा आयो है त। त्यो डाटा हाइड गर्ने, लाइक यो केसमा म के हाइड गर्न खोज्दैछु, त्यो नेम भन्ने कुरा चाहिँ उसले नदेख्नु पर्यो है त्यस है। सो यो कुरा चाहिँ तपाईँको इन्क्याप्सुलेसन चाहिँ कसरी पर्फर्म गरिन्छ भन्दाखेरि एट्रिब्युटको केसमा चाहिँ तपाईँले यहाँ गएर चाहिँ कुन कुरा लुकाउने हो त है, कुन एट्रिब्युट। अहिले फिलहाल हामीसँग नेम भन्ने छ, यहाँ गएर मैले अन्डरस्कोर अन्डरस्कोर हालेँ त्यसरी। तपाईँले दुईवटा अन्डरस्कोर हाल्ने बित्तिकै के भयो भन्दाखेरि यो कुरा चाहिँ अब प्राइभेट भयो है। यो क्लासभन्दा बाहिरको चाहिँ कसैले एसेस गर्न पाउँदैन, है क्लासभित्र चाहिँ उनीहरूले एसेस गर्न पायो यसरी है त। बट यो क्लासभन्दा बाहिर चाहिँ कसैले एसेसै गर्न पाउँदैन त्यो कुरा। जस्तो मैले यहाँ गएर के गर्छु भन्दाखेरि अन्डरस्कोर अन्डरस्कोर हानेको त्यसरी मेरो के हो इरर आयो त यहाँनिर, dog object has no attribute underscore underscore name भन्नु है। सो यो दुईवटा अन्डरस्कोरले के गरिदियो भन्दाखेरि यो चाहिँ तपाईँको अब उसले इन्क्याप्सुलेट गर्यो है त, यो एट्रिब्युटलाई चाहिँ इन्क्याप्सुलेट भन्नाले हाइड गर्यो। अब कुनै पनि यो क्लासभन्दा बाहिरकोले चाहिँ यो कुरा चाहिँ एसेस गर्न पाएन है त, बट यही क्लासभित्रकोले चाहिँ पायो यो कुरा है। सो यसलाई चाहिँ हामीले के भनिन्छ भन्दाखेरि इन्क्याप्सुलेसन भनेर भनिन्छ है त। लाइक उसले यही कुरा चाहिँ यहाँनिर एसेस गर्न पाइरहेको हुन्छ। जस्तै मैले इट भन्ने मेथड चाहिँ यसरी इन्भोक गरेँ भने यहाँनिर इट भनेपछि मेरो यो कल भयो जहाँ मेरो प्रिन्ट भइरहेको छ है। यसरी मेरो जर्मन सेपर्ड भन्ने चाहिँ यहाँ आइरहेको छ यो लगबाट। सो यो चाहिँ उसले क्लासभित्र एसेस गर्नु पऱ्यो बट बाहिर पाएन है त। हामीले जस्ट के गर्यौँ, यसलाई चाहिँ इन्क्याप्सुलेट गऱ्यौँ त्यो एट्रिब्युटलाई चाहिँ। सो इन्क्याप्सुलेसन भनेको चाहिँ हाम्रो अब यो हो है, कुनै पनि स्पेसिफिक कुरालाई चाहिँ लुकाउनु है त, अब पब्लिक क्लासभन्दा बाहिरको ठाउँमा है, त्यो कुरा भनेको हाम्रो इन्क्याप्सुलेसन भयो है त। अब त्यस्तै गरी हाम्रो अर्को भनेको चाहिँ एब्स्ट्र्याक्सन भन्ने कुरा छ अनि पोलिमर्फिजम भन्ने कुरा छ है त। अब एब्स्ट्र्याक्सन भनेको तपाईँको अलिकति सरल भाषामा बुझ्दाखेरि चाहिँ यही कुरा है त, डिटेल हाइडिङ, भित्रभित्र के गरेको छ त्यो कुरा चाहिँ कमन युजरलाई चाहिँ सरोकारै नहोस् है त। जस उसले चाहिँ के कुरा युज गर्न खोजेको त्यो युज गर्न पाओस्, भित्र के भइरहेछ उसलाई त्यो कुरा चाहिँ ऊबाट हाइड होस् है त। यो हाम्रो एब्स्ट्र्याक्सनमा आयो। अनि अर्को भनेको पोलिमर्फिजम छ। लाइक अहिले फिलहाल हाम्रो अब यो कुरा अलिकति लामो लाग्छ है त, हामीलाई इक्जाम्पल धेरै हेर्नुपर्छ यसको यो तिनवटा कुराको है। जस्ट हामी के गरौँ भन्दाखेरि कन्सेप्टहरू बुझौँ है त, भोलि हामी अरू इक्जाम्पल गर्नुपर्छ। कसैले मलाई भन्नु कि यो पोलिमर्फिजम भन्ने के हो है। लाइक यो कुरा भनेको डाटा हाइडिङ भयो, यो भनेको डिटेल हाइडिङ भयो, इनहेरिटेन्स भनेको तान्ने भयो प्यारेन्ट क्लासबाट। भनेपछि पोलिमर्फिजम भनेको के हो है त, ट्राई गरौँ है।
त्यही फर्महरू।
फर्महरू भन्नाले?
जस्तै डाटा के अरे मेथडहरू जस्तै एउटै नामको धेरै भयो भने चाहिँ त्यहाँ जस्तै पारामिटरहरू डिफ्रेन्ट, पारामिटर नम्बरहरू डिफ्रेन्टहरू पठाएर त्यो फर्महरू अलि डिफ्रेन्ट हुन्छ।
उहाँले भन्न खोजेको ठिकै छ है त। जब हाम्रो मेथडहरू एउटै नेमको हुन्छ भन्नाले मेथड ओभरराइट हुन्छ, त्यो त्यसमा एडिसनल प्यारामिटर पठाएर चाहिँ मेथड ओभरलोडिङ गरेर चाहिँ त्यसको फर्म चेन्ज गर्न पाइन्छ भन्नुभएको छ है त उहाँले। लाइक घरेलु भाषामा कसरी बुझ्नु भन्दाखेरि पोलिमर्फिजम भनेको चाहिँ त्यस्तो प्रिन्सिपल हो है, जसको थ्रुबाट चाहिँ कुनै पनि कुराले चाहिँ आफ्नो फर्म चाहिँ चेन्ज गर्न पाउँछ है त। फर्म भन्नाले मानौँ तपाईँसँग पानी छ है त, तपाईँको इन्भाइरोमेन्ट अनुसार चाहिँ उसले चेन्ज गर्न सक्छ है। तपाईँको घरेलु भाषामा जस्तो हाम्रो पानी हुन्छ वाटर, तपाईँले पानीलाई चाहिँ चिसोमा राख्नुभयो भने के हुन्छ भन्दाखेरि आइस बन्छ है त। लाइक चिसो इन्भाइरोमेन्टमा चाहिँ उसले के गर्यो, पानीबाट चाहिँ उसको त्यो चेन्ज गरेर चाहिँ उसको त्यो कुराहरू चाहिँ ऊ के भयो, आइस भयो है। त्यस्तै गरी कसैले चाहिँ पानीलाई चाहिँ फेरि तातो इन्भाइरोमेन्टमा लगायो भने के हुन्छ, त्यो भ्यापोराइज हुन्छ है त। पानीले चाहिँ के भइरहेछ भन्दाखेरि पानी चाहिँ उसको कन्डिसनको आधारमा चाहिँ सिनारियो उसको इन्भाइरोमेन्टको आधारमा चाहिँ उसले आफ्नो फर्म स्टेटहरू चेन्ज गरिरहेछ है त। सो पोलिमर्फिजम भनेको पनि त्यही हो है। अब कसैले चाहिँ अब कुनै पनि क्लास युज गरेर चाहिँ प्यारेन्ट क्लास युज गरेर चाहिँ मानौँ एउटा सेप भन्ने क्लास छ है त, त्यो युज गरेर चाहिँ उसले सर्कल पनि बनाउन सक्छ ओभरराइड गरेर। अनि कसैले चाहिँ त्यही युज गरेर चाहिँ रेक्टेङ्गल पनि बनाउन सक्छ है त, सेप युज गरेर। यो कुरा भनेको चाहिँ पोलिमर्फिजम भयो। तपाईँको ठाउँ अनुसार, इन्भाइरोमेन्ट सिनारियो अनुसार चाहिँ आफ्नो स्टेट चाहिँ चेन्ज गर्न सक्ने है त त्यो पावर। सो यो कुरा चाहिँ हामीलाई के भन्नु, फर इक्जाम्पल म यता स्टुडेन्ट भयो भने म घरमा कसैको छु, लाइक त्यही हो है त। हाम्रो बिग एन्सरको इक्जाम्पल हेर्नु त्यहाँनिर तपाईँको त्यो इन्भाइरोमेन्ट अनुसार चाहिँ चेन्ज हुने है त। जस्तो उहाँ कलेजमा चाहिँ स्टुडेन्ट हुनुभयो भने घरमा छोरा अनि कता कतैको के भन्नुभएको छ नि त, लाइक त्यही कुरा है त। हामीले त्यो कुरा पनि हाम्रो ओबीमा चाहिँ इम्प्लिमेन्टेसन गर्न सकिन्छ है त। र यो कुरा चाहिँ हामी अब यसको इक्जाम्पलहरू चाहिँ भोलि गर्नुपर्छ। अरू इक्जाम्पल आज हामीले अलिकति थ्योरी हेऱ्यौँ, एउटा इक्जाम्पल गऱ्यौँ। भोलि हामी कतिवटा 10सम्म इक्जाम्पल गर्छौँ है, 10वटा जति भोलि हाम्रो इक्जाम्पल मात्र गर्छौँ हामी यसको ओपीको है। र क्लास टाइमिङ के गर्ने भोलि के छ, कति बजी, बेलुका 6 बजीबाट गर्ने हो कि कति बजीबाट गर्ने हो? 5 बजी 6 बजी के छ?